हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
यो लुरे बडा बडा आफ्नै मान्छेलाई बाँधेछु मैले त, निद्रामा आएछ। ल ल ल, दुःख बाबु,
दुख्यो नि।
तँलाई म ख्याल माया गर्छु मैले, माया गर्छु म तँलाई, नआत्ति। कस्तो झसङ्ग भइदियो म त। भैया दुःख पनि तँलाई होला है।
नदुख्ला त कस्तो दुख्यो लाग्यो।
अनि सुन्न बाबु, म माया गर्छु म तँलाई, त्यो मेरो चिठीको उत्तर आयो त?
आयो।
म हेर्छु। यसो गर त, अब त दुःख गर्छस्। ल ल, हेर लुरे बाबु, यो कुरो चाहिँ छ नि, तँ म बाटुली तिनजना बाहेक कसैले थाहा पाउनु हुन्न है।
हजुर हुन्छ।
यसै गरी मन जित्दै गइस् जित्दै गइस्, मैले भने मान्दै गइस् मान्दै गइस् भनेदेखि हेर लुरे, म तेरो दाइ थाहै गरिदिन्छु ल।
थाहै
थाहैको अर्थ त्यो होइन क्या, म मर्नुभन्दा अगाडि सिधैमा तँलाई मेरो एक गट्ठा घडेरी म पास गरेर दिन्छु भने के भन्छ।
एक कट्टा घडेरी।
यो बुढेसकालमा जसले सेवा गर्छ उसैले मेवा पाउँछ, बुझिस्?
बुझेँ हजुर।
ल त्यसै गर नि त।
हस् ल
ल ल, भाग्यमानी भाग्यमानी भाग्यमानी। अब पर हिँड्ने गोरुलाई कुसार कुसार निवास भन्छन्, आफ्नो मान्छेलाई त्यसै मेकअप खाएर।
खम्बे दाइ, अब हाम्रो बाह्र बाटोली गाईको मिसन छ नि, बिस्तारै बिस्तारै फेल हुँदै जान्छ।
देउती, यो खम्बेले खम्बा गाडेको ठाउँमा मिसन सक्सेस नभई कहाँ छाड्छ र?
हाम्रो आइडियाले बाटोलीको छोरी खुसी घरमा आए। अब पहिला जस्तो सजिलो कहाँ हुन्छ? जे गर्दा पनि छोरीको आँखा चलेर गर्नुपर्ने भयो, अब पो गाह्रो छ त।
खम्बे दाइ, लौरी माने मलाई यी 500 रुपियाँ दिनुभयो।
ल ठिक छ, त्यो पैसा तै राख, तर तैँले सबै कुराहरू हामीलाई भन्नुपर्छ, कुरा बुझिस्?
तपाईँले जे भने नि मान्छे खम्बे दाइ। हस् हस्।
खम्बे दाइ, तपाईँले मेरो लागि यति ठुलो हेल्प गर्नुभएको छ, म यो तपाईँको गुण कहिल्यै बिर्सिन्न दाइ।
देउती, यो सब तिम्रो लागि राम्रो होस् भन्नुको लागि गरेको हो।
यो प्याट्टलाई मैले यस्तो सुनसान बाटो नहिँडौँ भने होइन, उताबाट घुमेर गयो यस्तो देख्नु पर्थ्यो। आजकल यो सुनसान बाटोमा पार्कतिर त हिँडी साध्य छैन के। मैले ऊ तलको बाटो जाउँ भन्दाखेरि लामो हुन्छ, यही छोटै बाटो जाउँ भनेर जिद्दी गरेका थिएँ।
मलाई के थाहा त बुढा, यसरी दिउँसै रङ्गे हात भेटिन्छन् भनेर। ए छोडिदिनु बुढा, जे देख्यो देख्यो, अब चुप लाएर हिँड्नु।
के हिँड्नु नि, हामीलाई नि खलो लाग्यो।
उहाँहरूलाई नि अलिअलि खल्लै लाग्यो होला। ल है हजुर, यही चुप मै चुप, तपाईँहरू पनि चुप है। हामी कसैलाई भन्दैनौँ, तपाईँहरूले पनि कसैलाई भन्ने कुरो नै आएन होइन। ल है हजुरहरू, हामी जान्छौँ। अघि हामी आउँदाखेरि तपाईँहरूको कथा जहाँनिर ठ्याक्क रोकिएको थियो, हामी गइसकेपछि त्यहीँबाट सुरु गरे हुन्छ।
ए बुढा कति गरेर भने हिँड्न।
अब आज बिहानदेखि साइत परिरहेको छैन है, आज काम बन्दैन, जताबाट आयो उतै फर्क्यौँ।
ए बुढा कति हेरेर भने हिँड्नु नि छिटो। यता मान्छेको जातमा हो।
उताबाट जाउँ भन्दाखेरि नमानेर यताबाट आएपछि यस्तो देख्नु त पर्दैन त, कुन्नी के गर्नलाई भन्दा कुन्नी के गर्नलाई लाज जस्तो।
देउती, उहाँहरूको नजरमा हामी नराम्रो भइयो।
ए खम्बी दाइ किन डराइरह भने? हामीले गल्ती गरेको छैन, पेटा पाप छैन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
ए लुरे, के को पार्टी यो? मैले जागिर पाएको कुरो हो, कहाँ न कहाँ गिर।
कस्तो जागिर लुरे?
एउटा देशको सामान भन्सार पास गरेर अर्को देशमा पुर्याउने।
ए राम्रै काम पाएछ त।
तलब पनि राम्रै होला नि त लुरे।
अहिले त थोरै छ, एक दुई वर्षपछि उपदान पनि आउँछ। आज मैले पेस्की पनि पाएँ।
ए ल ल खाउँ
खा खा खा।
मेरो प्यारो लाउरे जी, जी पो भनेर मरि। अब पहिला लाउरेमा भन्ने, अहिले त जी अरे। तेरीमा कम्ती माया गर्थ्यो मलाई यसले, बाटो पो खोलाउँदैछ त यो भगवान्। मलाई के भएको होला खुसीले, उठौँ कि बसौँ कि सुतौँ कि कस्तो भयो। लाउरेजी मेरो सबै ठिकै छ, आफ्नो ख्याल गर्नु। यहाँ मलाई पैसाको समस्या, फेरि कुरो पैसा पो आयो है। रु 15,000 पठाइदिनु होला। तपाईँको 15,000 भनेपछि घटाएर 10,000 दिने बानी छ, 10,000 भन्दा चाहिँ नघट्नु होला। यस चिठीमा खामबन्दी गरेर पठाइदिनु होला। उही तपाईँको प्यारी सुन्दरी मायालु बाटे। अब मायाभन्दा ठुलो काहीँ पैसा हुन्छ, तर अप्ठ्यारो परेको बेला म ठुलो ठुलो हेर्न सक्छु। अब यसको उत्तर र 15,000 रुपियाँ आइहाल्छ रजिस्टर गरेर।
ए पुण्यमान, आज मेरो राशिमा के लेखाएको छ है?
तेरो नोकर हो म, एक दिन दुई दिन पो हुन्छ त, तँलाई सधैँभरि सोध्न लाज लाग्दैन?
त्यसो नभन्नु है, नरिसाउन। म भोलिदेखि कहिले पनि म राइस सोध्न आउँदिनँ। किन थाहा छ?
किन?
कि यही पातो लिएर जान्छु अनि अरू कसैलाई देखाउँला।
मेरो कमाइ खाने भाँडो लान्छस्? ले म हेरिदिन्छु।
ल हेरिदिनु त।
कर्कट राशि, तेरो राशिमा आज मिष्टान्न भोजन लेखेको छ।
मिष्टान्न भोजन पो लेखाएको छ। ए पुण्यमान, यी मिष्टान्न भोजन यीबाट सुरु गरौँ है।
सधैँभरि आफूले खाने गरेको थिएँ, अर्कै टाकाले खाएर मरो है।
म त खाइरहन्छु त्यो मिष्टान्न भोजन।
देउती, त्यो लुरे अहिलेसम्म आएको छैन? त्यसले अर्जेन्ट काम छ भन्दै थियो।
आउँदै होला नि।
आइ नै सक्यो।
खम्मे दाइ, ए लाउरेलाई पठाएको 10,000 रुपियाँ र चिठी।
देउती
खम्बु, अब हामी कुन चिठी दिने?
मैले लेखेर ल्याइसकेको छु डार्लिङ। लुरे, अब यो बाटुलीले लगेर दिने है।
हजुर। हस् दाइ, हस् हस्
ल पक पक, तँलाई छ नि यो टिप्स पनि है।
हस् हस्, लाग्यो हजुर।
9 10। खम्मे दाइ, हामीले त चिठीमा 15,000 भनेर पठाएको थियो, बाले त यहाँ 10,000 मात्र पठाएछन्, 5,000 चाहिँ किन पठाएनछन्?
यसपालि लुरेले चिठीको खबर ल्याउन किन ढिला गर्यो? केही समस्या पो पर्यो कि?
आमा के भयो, टोलाइरहनु भएको छ नि?
के पनि भएको छैन। ए छोरी जान बा, चिनी सिधेखा पसलमा गएर चिनी लिएर आइज त।
आमा चिनी त मैले अघि नै ल्याएर राखिसकेँ।
चियासँग बिस्कुट नि खान पाए हुन्थ्यो।
हामीले भर्खर खाना खाएको होइन आमा?
कस्तो के खाउँ के खाउँ भयो छोरी, जान मलाई चियासँग बिस्कुट खान मन लाग्यो क्या।
आमालाई पनि कति भोक लाग्ला। हस् हस्, म गएर लिएर आएर उता माथि।
कति ढिला गरे के लुरे, कति नाटक गरेर छोरीलाई पठाएको छु, छिटो छिटो पढ्न लुरे।
प्रिय बाटुली, तिम्रो आशीर्वादले मलाई यहाँ सबै ठिकै छ। तिमीले सेवा गर्न छाडेदेखि म यहाँ साह्रै दुब्लाएको छु। घरमा कसैले वास्ता नि गर्दैन, टाइममा खाना पनि पाएको छैन बाटुली। तेरो हातले पकाएको लोकल कुखुराको मासु खान मन छ मलाई। मासु पकाएर यही लुरेको हातमा पठाइदिनु। I love you बाटे।
ए लुरे तँ अहिले जा, छोरी आइपुग्छ फेरि टुप्लुक्क, म मासु ठिक्क पारेर राख्छु अनि तँ अहिले फेरि आइज।
ए हस् हस् हस्।
आमा त्यो लुरे होइन के भन्न रहेछ?
मेरो साथी बिरामी भएर अस्पतालमा छ अरे, अब लोकल कुखुरा मासु खानु मन लाग्यो अरे, कहाँ खोज्ने होला?
ए हजुरको त्यो साथी भनेको डल्ली आन्टी हो?
होइन होइन, तैँले चिन्दिनस्।
त्यो हजुर जस्तै मोटी मोटी ठुल्कान्छी आन्टी हो?
तेरिका कहाँको ठुलो कान्छी हुने नि?
अनि रेणुका आन्टी?
फेरि रेणुका कुरा काँडा आयो।
राजु दाईको बुढी जस्तो हो?
रात दाईको बुढीलाई त तैँले चिनिहाल्छस् नि।
चिनायो भने त चिनिहाल्छु नि आमा, नाम त होला नि।
तेरिका नयाँ बसै आएका के लाउरे, लाउरिन के लाउरिन, तैँले चिन्दिनस्।
त्यसो भए यसो गरौँ न त आमा, अब आमा छोरी सँगै मासु लिएर हस्पिटल जाम, चिनजान पनि हुन्छ।
होइन, यसलाई के को चासो? यसको आँखा चाहिँ कसरी छल्ने होला?
हाम्रो आमालाई मनोचिन्त रोग लागेछ है क्या हो, खालि सोचे सोचे देख्छु।
ल म लोकल कुखुरा खोजेर आउँछु, त बस्दै गर।
हस् हस् आमा, आज आमा छोरी हस्पिटल जानुपर्छ। हाम्रो आमालाई अलिकति तनाव छ कि क्या हो?
हर्के कहाँ जान्ला त?
म त काम छैन त्यही भएर गाउँभरि डुल्दै हिँडेँ क्या बाटो गाई।
तँलाई म एउटा कुरा भन्छु मान्छस्?
के कुरा भन न बुढी, मानिहाल्छु नि।
मासु खाने हो?
मासु
अँ
मासु पाए खान्न त म त खाइरहन्छु नि त मासु।
यहाँ आइज त।
अनि कसो घरको कुखुरा चोरी त बाटुली काकी?
जसको घरको भए पनि हुन्छ, तर लोकलै चाहिन्छ।
लोकल कुखुरा चाहिने?
अँ
ल अब म कुखुरा चोर्छु, अब गाउँमा जसको पाइन्छ त्यसो लोकल कुखुरा चोरिदिन्छु म। अब चोरिरहन्छु त म अब कुखुरो। आज मेरो राशि फलमै मिठो खानु पर्छ भनेर लेखाएको छ, म ल्याउँछु कुखुरो। ल
कुखुरा चाहिँ लोकल ल्या, लोकल।
ल ल लोकल ल्याउ। आयो हर्के हल्दा, आयो हर्के हल्दा। लौ यो घर त सबै झ्यालको बन्दोबस्त छ भाइ। यो घर को छ हो?
किन हर्के?
तिम्रो खलक घरमै हो?
अँ
लौ यिनीहरूको खलक त भाइ दिउँसै झ्यालको थुनेर भित्र थुनिएर बसेका रहेछन्। यसो घुमफिर गर्न बाहिर जानुपर्छ नि बुढाबुढी।
बाहिर घुम्न जानलाई ठाउँ पनि त राम्रो हुनु पर्यो नि। हामी त कहीँ पनि जाँदैनौँ, घरमै बस्छौँ।
बसे बसे गए जा। तिम्रो घरमा कुखुरा खोर छ?
तँलाई किन कुखुराहरू चाहियो? कुखुरा किन्न हो?
होइन, यसो हेरौँ भनेर म त गएँ। हम्मे ए हम्मे ढोका लगाएको छ ल सबैतिर ल झ्याल्डोको ढम्मै। कहाँ बसेर खम्बा गाडिरहेको त्यो खम्बे दाइ? ए ए मैले थाहा पाएँ, अब मैले थाहा पाएँ, मलाई झुक्क्याउनु लाग्यो होला, यसो त भर पनि छैन। ए बाटुली काकी, बाटुली काकी, ए लोकल कुखुरा ल्याएँ मैले त।
लोकलै कुखुरा ल्याएछ ल। छुच्चो रहेछ। कसको घरबाट कुखुरा चोरेर ल्याइस्?
खम्मेको।
कसैले थाहा पायो कि?
कसैलाई थाहा छैन, कसैले देखाइ छैन।
ल यसलाई अब काटकुट पारेर भुटभाट गर्नुपर्छ।
अब म खान्थिनँ अब म मासु, म त खाइरहन्थेँ त अब लोकल कुखुराको मासु।
जिन्दगीमा नराम्रो सङ्कटकाल घोषणा गरिदिए मलाई। म माथि यत्रो वज्रपात त कहिले पनि भएको थिएन। हे भगवान। ऊ आयो फेरि अर्को भिजिलान्टे। अब मुटु छेन्ने गरी डाइलग हालेर जान्छ अब।
नमस्कार सम्धिज्यू।
ए नमस्ते नमस्ते।
के गन्ध आइरहेको छ नि त सम्धिज्यू? तरकारी डढ्या हो र?
तरकारी बसालेकै छैन,
प्लास्टिक डढ्या हो त?
घरमा प्लास्टिकै छैन।
होइन, के न केही जलेको गन्ध आइरहेको छ।
मेरो मन जलेको छ, त्यही तँलाई गन्ध होला नि।
सम्धिज्यू के सोध्नु भएको? अब बुढेसकालमा एक्लो हुनुको पीडा नि कि भोग्नेलाई थाहा हुन्छ कि म जस्तो बुझेकालाई थाहा हुन्छ। फेरि एक्लो भइसकेपछि राम्रै गरे पनि नराम्रो सोध्छ नि समाजले। हेर्नु सम्धिज्यू, कहिले कहीँ त हावै नचले पनि पात चाहिँ हल्लिँदो रहेछ कि। हेर्नुहोस् त, तपाईँहरू त्यो बाटुली भाउजूको गाउँभरि हल्ला छ भने अब तपाईँ जस्तो सोझो मान्छेलाई गाउँले त्यसरी सोध्नुहुन्छ? अब के गर्नु, कतिलाई सम्झाउनु, गाउँभरिकालाई सम्झाउँदा सम्झाउँदा हैरान भइसकेँ नि म।
सम्झाउँछस् तैँले गाउँलेहरूलाई, सम्झाएको हो कि आगोमा घिउ थप्या हो? तँलाई मैले नचिने हो र?
सम्झिज्यू के सोध्नु भयो? अनि देउती नानी त त्यो के अरे गाउँको त्यो ए खम्मे हो, खम्मे घर भाँडा पो मात्दै थिइन् त।
अब खम्बे बिरामी छ अरे, अनि भात पनि पकाउन नसक्ने अवस्था भएको हुनाले मैले नै यसलाई जा छोरी अब यसो सहयोग गर्दै भनेर पठाएको। अब एउटै गाउँठाउँमा बसेपछि मान्छेलाई अप्ठ्यारो पर्दा सहयोग गर्नु परेन?
होला होला, खम्मे बिरामी नै भएको हुनुपर्छ। आज बिहान त्यो जङ्गलबाट यत्रो यत्रो दाउरा भारी बोकेर आइरहेको थियो। सन्चै भए त अलि ठुलै भारी बोक्थ्यो होला नि त।
खाइरहन्छु त अब लोकल कुखुराको मासु। मिठो छ है बाटुली काकी?
एकदम मिठो।
खुसी तँलाई मिठो लाग्यो?
मिठो छ। आमा, हामीले खाइसकेपछि तपाईँको साथी लाउरिनी आन्टीलाई आजै मासु लिएर भेट्न जाऊँ है।
आज लुरेले लैजान्छ, हामी भोलि जाउँला नि भेट्नलाई।
नाइ के आमा, अरूलाई किन पठाउनु, आज हामी नै जाउँ न मासु लिएर भेट्न।
जिद्दी नगर्न छोरी, तेरो आमालाई आज अलि सन्चो छैन के, भोलि जाम्ला। एउटा कुरो ढाँट्न हजार झुटो बोल्नु पर्ने रहेछ।
लाउरे बाबुको नाममा मजाले खाइयो आज लोकल कुखुराको मासु। खमेदाई र देउतीले पनि मेरो जुठो मासु चाख्ने भयो आज।
ए खमे दाइ कति ढिला गरे क्या त्यसले?
आउँदै होला नि। ऊ आइगयो।
खमेदाई यी प्योर लोकल कुखुराको मासु,
लोकल हो नि।
लोकल हो दाइ।
तँ पनि खाने?
नखाने दाइ,
लान त, तँ पनि एउटा खाला।
खान्न म माछा मासु कहिल्यै खाने गरेको छैन र खाँदा पनि खान्न।
ए खाएकै छैनस्? नखा।
खानु त किन नखानु, टन्नै भइसके मेरो जुठो खा त हो तिमीहरूले।
देउती मासु त मिठो छ है।
अब बाटुलीले हाम्रो बाला भनेर पकाएको मासु मिठो हुँदैन त।
हस् त दाइ, म जान्छु।
जान्छस्?
अँ जान्छु दाइ, ल म।
ल जा, आउँछ गर है।
हस् हस्, म आउँछु ल। हस्।
के हो आज मासु दिवस हो कि क्या हो? जहाँ गयो नि मासु मासु देख्छु म त।
हर्के, अरू कसले खाएर मासु जताततै भनेको तैँले?
आज हाम्रो गाउँमा एउटा कुखुरा स्यालले खायो अरे है।
कसको भाले खाइदिएछ स्यालले?
खै कसको कसो मलाई के थाहा त्यो त।
त्यो भालेको रङ चाहिँ कस्तो थियो?
कुखुरा त रातो थियो भन्थे, खै एउटाले त खम्बेको जस्तै कुखुरा रहेछ स्यालले च्यापेर गयो भनेर भन्थ्यो।
ठिक्क म घरमा बसिनँ, भाले मात्र थियो, स्यालले टप्काएछ। यता हेर्न पहिला अनुहार हेर्नुपर्छ नि।
ए ल त्यही भने
जा पर्दैन पर्दैन, हामी आफै खान्छ।
खोलिथिएँ।
जाने बेला लोकलै लोकल भनेर जानु है।
एक्सन।
अब पैसाभन्दा ठुलो
मायाभन्दा ठुलो पैसा।
एक्सन।
अब तपाईँ जस्तो त्यस्तो अब
ल हर्के, अब यसलाई काटकुट बनाएर